दूरबिनदेखि होइन, त्यो लेभल मेसिन हो।
हजुर
लेभल मेसिनदेखि यो पारी र यताको लेभल चाहिँ कति तल र कुन चाहिँ माथि कुन चाहिँ तल छ भन्ने कुरो भयो।
हजुर।
अनि तपाईँको यो हाम्रो अहिले बसेको दुम्लिङ त्यसरी डेभलप भयो क्या। अनि अब तलपट्टिको माटो नरम छ, यतापट्टि दुम्लिङ पुच्छारको चाहिँ फेरि तलको बेस ठिक छ, फेरि पारिपट्टि अलिकति इन्डियापट्टिको बाटो अलिक ऊ छ फेरि होइन।
त्यही त, त्यता चाहिँ अहो। ए ठेलो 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 ठेलो, अरे पुऱ्यायो ल पुऱ्यायो।
श्रीलङ्का, भुटान होइन, अफगानिस्तान, कजाकिस्तान होइन, नाइजेरिया, घानादेखि लिएर थुप्रै मोरिसस पुलिससम्म मेरो स्टुडेन्ट छ के, मिलिट्री स्टुडेन्ट।
ए हजुर, बाढी आइ नै रहेको छ भने अब बर्खाको सिजन सुरु भयो भने यो खोला कति ठुलो बाढी आउँछ होला।
अब
दर्शक महानुभावहरू, अहिले म फेरि आइपुगेको छु झोलुङ्गे पुल निर्माण भइरहेको स्थानमा र यहाँ तपाईँले देखिराख्नु भएको छ यो डेकहरू होइन, यता जाली पनि छ। अब चाहिँ लट्ठालाई तन्काउने भनौँ अथवा चाहिँ कस्ने काम र त्यस पछाडि यो झोलुङ्गे पुलमा मानिसहरू हिँड्नको लागि जुन ठाउँमा टिकिन्छ त्यसको लागि आवश्यक पर्ने सामग्रीहरू अब त्यहाँनिर जडान गर्नुपर्नेछ अथवा सेट गर्नुपर्नेछ, त्यसको तयारी भइरहेको छ। दर्शक महानुभावहरू, अबको करिब करिब हप्ता दिनभित्रमा पुलको एउटा भनौँ न महत्त्वपूर्ण काम सुरु हुनेछ। यो सबै सामग्रीहरूलाई त्यहाँ जोड्ने काम सुरु हुनेछ र अहिले पानी परिरहेको थियो, त्यही भएर खाना पछाडिको आजको दिनको भिडियो केही ढिलो गरी मात्रै यहाँ खिचिरहेको छु म तपाईँहरूलाई। र यो तल काठा दुम्लिङ खोला आज निकै उर्लिएको छ पानी दिउँसो परेदेखि दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यो ठाउँमा हिजो यहाँ ठुलो जरा थियो, त्यो जरा निकालेर अहिले यहाँनिर यसरी वाल उठाइसकिएको छ, सेफ्टी पनि भयो। र यो यसरी पाल टाँगेर यहाँनिर चाहिँ काम भइरहेको थियो दर्शक महानुभावहरू अहिले। र आज चाहिँ यहाँनिर नापजाँचको काम भयो। यो जब यो लट्ठाहरू अब कसरी कुन एङ्गलबाट तान्ने भनेर उहाँहरूले चाहिँ हेर्ने काम गरिसक्नु भएको छ आज दर्शक महानुभावहरू। यो वारिपारीको अब यो लट्ठालाई कस्ने काम अबको केही दिनमा सुरु हुन्छ। धरानबाट श्रमदाताहरूको टोली आउँदै आउने जानकारी त उहाँहरूले दिनै सक्नुभएको छ दर्शक महानुभावहरू। यो पारिपट्टि भयो भने त्यो डेडमेन को ढलाई गरिसकेर अहिले काम केही समयलाई त्यो सुकाउनको लागि भनौँ अथवा चाहिँ होइन क्युरिङको कामहरू भइरहेको छ। यता इन्जिनियर साहब हुनुहुन्छ डम्बर लिम्बू सर, र यहाँनिर यो सेफ्टीको लागि जुन वाल उठाउने काम पनि सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। डम्बर सर, आज यहाँ के दूरबिनबाट के हेरियो भन्ने कुरो पनि सुनियो, हामी अलिकति ढिलो भयौँ, के हो आज?
दूरबिनदेखि होइन, त्यो लेभल मेसिन हो।
हजुर
लेभल मेसिनदेखि यो पारी र यताको लेभल चाहिँ कति तल र कुन चाहिँ माथि कुन चाहिँ तल छ भन्ने कुरो भयो।
हजुर,
अनि टोटल डिस्टेन्स चाहिँ कति छ भन्ने कुरो भयो, त्यही हो।
त्यसको के निक्ल्यो त रिजल्ट सर?
पानी पर्यो, अब हतारमा गऱ्यो, यता 0.95 आएको छ, उता 2.75 आएको थियो।
हजुर, त्यो भनेको चाहिँ के हो?
लेभल डिफ्रेन्स भनेको 1.81 कति आयो।
हजुर,
पानीले रोकिदियो क्या, यो मेसिन भिजिसक्यो।
ए
अनि अब टेन्टेटिभ रफली मात्रै गरेछ, अब फाइनलमा त चाहिँ अब यो लट्ठा तान्ने बेलामा अझै छ टाइम, त्यसको लागि फेरि फाइनल गर्नुपर्ने छ।
हजुर हजुर, हजुर,
अनि यहाँ अहिले बस्दा बस्दा गरेर फेरि भर्खर पानी रहेर हामी बाहिर निस्क्यौँ।
ए केही कामहरू अझै फेरि हुन्छ त्यही हेर्ने?
काम त यो बालुवा पारी पास गराउने भने जस्तो कुरो गर्दै हुनुहुन्छ, त्यही नै हो आज त्यो छ।
ए हजुर, ओके ओके। अब यो के छ, पर्सि 3 दिन पछाडि ठ्याक्कै 1 गतेबाटै सुरु हुन्छ यो लट्ठा कस्ने अथवा स्टिल डेक?
तान यो पारीको चाहिँ यो अलिक बढी भयो भने उता 21 दिन कति हुन्छ भने जस्तो कुरो आयो।
हजुर,
तान्दै गर्दा हुन्छ होला, एक दिनमा तानी सकिन्छ सकिँदैन होइन, यता नि पहिला मिलाउनु पर्यो, एक दिन यसले खान्छ होला, अर्को दिन पारी क्यालकुलेसन गरेर मिलाउनु पर्छ।
हजुर हजुर, हजुर, ओके,
त्यो छ हाम्रो, मेरो प्लान चाहिँ त्यो छ, त्यही अनुसार चल्नुपर्छ।
हजुर हजुर
अनि बाँकी यो यता त्यता यो गिटी बालुवा पास गराउने त अब कन्टिन्यू नै भइबस्छ नि फुर्सदमा, त्यो छ।
हजुर हजुर, ओके। अनि यो जस्तो अहिले यहाँ खोलामा बाढी आइरहेछ होइन, यसले त केही यो बाढीहरूले त केही असर गर्दैन नि?
गर्दैन, विकल्पहरू छँदैछन्।
हजुर
त्यो वारिपारी आउनलाई पनि अब यो खोला त तर्नु सकिन्छ नि त, छोटो खोला हो तर पानी त पर्ने बित्तिकै नै आइ नै हाल्छ, सानो पर्ने बित्तिकै ठुलो आयो नि त होइन।
हजुर हजुर हजुर, हो हो हो,
त्यो छ।
यो पारिपट्टि अलिअलि खोतलेको जस्तो देखिन्छ सर होइन? पछि बाढी आउँदा के छ यता यो भिरतिर अलिअलि पहिरो खसे जस्तो देखिन्छ, त्यता सेफ्टी केही गर्नुपर्छ ग्याबिनहरू?
पर्दैन, त्यहाँ बाटोको लागि उता जमिनै जमिन छ नि।
हजुर हजुर
यो पुललाई चाहिँ असर गर्छ भन्ने हो। पुललाई त अब त्यो ढुङ्गाको माथि बसेको छ, केही पनि फरक पर्दैन भन्ने हो अहिलेसम्म चाहिँ।
अँ हजुर अँ यो वारिपारि दुइटै अब पुल ढुङ्गाकै जगमा भनौँ न होइन?
ढुङ्गाकै त जग भयो, त्यो ढुङ्गाकै पहरामा भयो।
हजुर
यो यहाँ मुनि पनि धेरै छ नि त होइन पहराहरू, यहीँ मुनि उभिएर गर्दा नि हुन्छ।
हजुर हजुर अँ हजुर
त्यसले गर्दाखेरि डरै छ भन्ने हुन्छ।
अँ
यही एउटैलाई चाहिँ खोलाले काटेर रहेको त हो यो भाग।
ए यस
अनि यो जुन यतापट्टिको भाग चाहिँ अलिकति यस्तो टिल्ट भएको छ क्या।
हजुर। यो पहिले वारिपारि एउटै ढुङ्गा थियो, यही खोलाले काट्दा काट्दा धार यस्तो भयो।
एउटै त हो, जोडिएको ढुङ्गा न हो, त्यहाँ बेडिङ प्लेटै तल छ नि त, त्यही भएर यो अन्तिम छाँगा झऱ्यो नि त, त्यो जोडिएको ढुङ्गा भयो।
हजुर हो हजुर अँ
अनि ऊ त्यसको कस्तो छ, अलिकति कोल्टे छ, त्यसकै यहाँ बेडिङ प्लेट यही त छ नि, हल्का यही त यसरी गयो नि त्यहाँ होइन।
हजुर हजुर गएको
त्यसले गर्दा त्यसको त्यो र यो सँगै थियो, पछि यो खोलाले काट्दै लगेको हो, त्यही नै हो।
हजुर। भनेपछि त यो खोला पनि होइन हजारौँ वर्ष अगाडिदेखि नै बगिरहेको मान्नु पर्यो।
यो फर्मेसन हुँदाखेरि नै सानो त्यो कन्टिन्यू नै बग्दै थियो भन्ने कुरो नै आउँछ नि।
हजुर हजुर
अब त्यो हामी बसेको चौरामा चाहिँ फेरि यो ढुङ्गा यस्तो छैन, यस्तो यस्तो बस्दिरहेछ फेरि।
अँ हजुर
तपाईँ त्यो ओडारहरू बसेको छ, मन्दिर छ नि, त्यसमा चाहिँ ढुङ्गा यस्तरी गर्दा त त्यो डिल रह्यो नि, नत्र पर त्यो हामी उतापट्टि 4G टिप्छ कि टिप्दैन, त्यो एउटा ढुङ्गा छ नि, त्यो सुतेको यसो हेर्नुहोस् त सबै ढुङ्गा लेयर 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 बसेको छ यस्तो।
अँ हजुर
तर यो ओरिजिनल ढुङ्गा चाहिँ यस्तरी नै बसेको छ सबै ठाउँ, ऊ पारीदेखि नै यसो ल्याउँदाखेरि।
अँ
तर त्यो चाहिँ अब टिल्ट भएर ल्यान्डस्लाइड भयो, अनि तिनीहरू ओबडा खोबडा हुँदाखेरि पल्टिँदै जाँदा आफ्नो आफ्नो बस्यो क्या तल।
ए
त्यही भएर चाहिँ त्यहाँ चौरा रह्यो नि त, चौरा भनेको ओखल ढुङ्गा जस्तो, अनि अरू ढुङ्गाहरू नि बसेर त्यहाँ सम्म भएको हो नि त।
अँ हजुर अँ
नत्र गएर भरे मुनि हेर्नुहोस्, त्यो गेटदेखि मुनि सबै ढुङ्गा ओडार ओडार परेर यस्तो यस्तो बसेको छ। त्यो ढुङ्गा त्यसरी बसेकोले गर्दा त्यो भवन घर भयो, अनि त्यहाँ अलिक आँगन भयो।
अँ त्यो हामी बसेको क्याम्प।
नत्र त हुँदैन नि त।
ए
अनि गाह्रो लगाउनु पर्छ भने खेतमा के हुन्छ त, छेउमा भत्किन्छ, अनि ढुङ्गा लेयर लेयर लगाउँदै ल्याएर अनि खेतको गरा एउटै आली बनाइँदैन नि त, त्यो जस्तै त हो नि त्यो नि।
हो हो अँ तलबाटै त्यो बेस बन्दै बन्दै हजुर
प्रकृतिले रोल ठुलो खेल्छ नि, ओरिजिनेटेड भयो त्यो चाहिँ होइन। अब हामीले खेतको गरा भत्क्यो भने चाहिँ फेरि तलबाटै ढुङ्गाको वाल लगाएर अनि सट्ट मिलाउँछौँ नि, हो त्यस्तै जस्तो खेल हो नि त त्यो त।
तलबाट मिलाउँछौँ हो। ए ओके।
तर यो चाहिँ ओरिजिनल बेसमा तिनीहरू चाहिँ यो टिल्ट भयो, टिल्ट हुँदा हुँदै गएर यो धस्क्यो, धस्किपछि चाहिँ यो पुरै चाहिँ तपाईँको यो हाम्रो अहिले बसेको दुम्लिङ त्यसरी डेभलप भयो क्या। अनि अब तलपट्टिको माटो नरम छ, यतापट्टि दुम्लिङ पुच्छारको चाहिँ फेरि तलको बेस ठिक छ, फेरि पारिपट्टि अलिकति इन्डियापट्टिको बाटो अलिक ऊ छ फेरि होइन, त्यति राम्रो बेस छैन, बटममा चाहिँ छ फेरि।
त्यही त त्यता चाहिँ अँ अहो
अनि त्यसले गर्दा त अनि तलको सबभन्दा पुल राम्रो बनाउनुलाई चाहिँ तल ठिक हुन्छ भन्ने भएको थियो त, मन्दिरको अलिक तल साइडमा।
त्यो मन्दिरको अलिक साइड तल अँ
त्यसले गर्दा त्यहाँ पनि तिन ठाउँ हेरेको छ, पहिलो दोस्रो तेस्रो, त्यसरी अप्सन हो 1 2 3 र कुन उपयुक्त हुन्छ त्यसलाई छान्ने हो नि त। हाम्रो मेरो अहिलेको उपयुक्त मेरो दृष्टिकोणको हेराइ चाहिँ यो ठिक भयो। यहाँ पनि छोटो हाल थियो होला होइन, यता माथि वारपार थियो, तर यो चाहिँ उपयुक्त ठान्ने हो भनेर यो चाहिँ छानेको हो नि त।
हजुर अँ
यसरी अप्सन 1 2 3 छान्यो भने चाहिँ त्यो मध्येमा सबभन्दा उपयुक्त हुन्छ। हामीले पनि त के के छान्दाखेरि यो 1 नम्बर 2 नम्बर 3 नम्बर छानिन्छ नि, त्यस्तै हो कि बुझिहाल्नुहुन्छ त्यति भनेपछि होइन, विकल्पहरू सहित हेर्नु पर्यो।
हो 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 अह होइन त्यो विकल्पहरू सहित। अँ ओके
यो भएन भने त्यो, त्यो भएन भने यो, यो भएन यो, त्योभन्दा बेस्ट कुन छ अनि छान्ने हो नि त।
ओके त्यो आज
कुनै पनि फिजिबिलिटी गर्दा त्यही नै हो गर्ने चाहिँ। हामीले चाहिँ मलाई चाहिँ त्यही सिकाएको छ म इन्डिया पढ्दा, नेपालमा त त्यस्तो सिकाएन पनि, थाहा नै थिएन, अलिअलि यतैबाट दिएको ट्रेनिङहरू थियो त्यो अन्तर्गत चाहिँ थियो।
हजुर
अनि बरु फिजिबिलिटी स्टडीमा लामो टाइम लगाउनु होइन, धेरै बेर हेर्नु, दायाँ बायाँ घुम्नु हेर्नु, अनि त्यस पछाडि मध्येको राम्रो छान्नु भन्छ क्या।
पक्कै पनि।
सट्टै जाने यसै दायाँ बायाँ के छ भन्दा पनि थाहा नपायो भने त गाह्रो हुन्छ फेरि।
अँ
होइन हौ, त्यहाँ पऱ्यो भने डिजाइनमा बस्यो होइन, त्यहाँदेखि मासतिर त कस्तो पो थियो, यता सार्दा त यो हुन्थ्यो होला, यो ठिक हुन्थ्यो होला भन्यो है। अनि त्यहाँदेखि सेफ इकोनोमीका कुराहरू पनि आउँछ, अनि त्यसमा अब बजेटको कुराहरू सबैलाई हेर्नुपर्छ अनि बेस्ट रिजल्ट उपयुक्त छ कि छैन त्यो हेर्नु पर्यो।
ओके।
त्यसले गर्दाखेरि छान्ने तरिका चाहिँ त्यो हुन्छ।
त्यो आज जुन तपाईँहरूले लेयर हेर्नुभयो नि, के भन्छ, लेभल कि लेयर?
लेभल हो, पारी र वारीको लेभल।
लेभल,
यो अलिकति
त्यसको चाहिँ खास काम के हो त्यो?
त्यही त, योभन्दा यो चाहिँ कति अग्लो होचो छ टावर चाहिँ भनेको हो क्या हाम्रो।
ए
त्यसले गर्दा चाहिँ कति अब तल झुलाउने र कुन चाहिँ बेसमा आएर चाहिँ त्यो मेसिन राख्ने भन्ने कुरो चाहिँ पछि आउँछ क्या लट्ठा तान्दा, त्यसको भूमिका अर्कै हुन्छ।
हजुर, हो,
त्यसलाई नि टेन्टेटिभ हेर्न खोजेको हो, त्यस्तो छ।
ओके। ल हस्, धेरै धेरै धन्यवाद इन्जिनियर।
ल हस् हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो engineer हाम्रो डम्बर सर।
Thank you so much हाम्रो इन्जिनियर डम्बर लिम्बू सर हुनुहुन्थ्यो भने यहाँ बालुवा गिटीहरू चाहिँ यसरी ट्रेनबाट चाहिँ पारी पठाउने काम हुँदैछ र पारी पनि निकै यहाँनिर देख्न सक्नुहुन्छ श्रमदाताहरू रेडी अवस्थामा यहाँनिर
त्यसै गरी यता तुइनलाई अहिले यसरी बालुवाहरू तुइनबाट पारी पठाइँदैछ दर्शक महानुभावहरू। पारिपट्टि पनि यहाँनिर चाहिँ त्यहाँ हाम्रा श्रमदाताहरू अघि काममै हुनुहुन्थ्यो, श्रमदानै गरिराख्नु भएको थियो, यहाँ अहिले पनि हुनुहुन्छ। ए तल ऊ त्यहाँनिर तुइनबाट जाने त्यहाँ बालुवाहरूलाई चाहिँ उहाँले रिसिभ गर्नको लागि हामीले देखिरहेका छौँ।
रेडी अवस्थामा सर ल जाँदैछ ल
अब यो तुइनबाट यसरी यहाँ प्रसाद सर हुनुहुन्छ, आका अरू अरू श्रमदाताहरू हुनुहुन्छ। आयो आयो, ल ल गयो गयो प्रसाद सर गयो, ल यसरी गयो सर र र र र र ल।
गयो झप्पै सर गयो गयो गयो, ओ नाच्दै गयो है, नाच्दै गयो,
ओहो, त्यो के अनि दुइटै अड्केको हो?
पुरा स्विङ भयो क्या।
ल हो,
नाच्दै गयो। फेरि अब अर्को घिर्लिङ पठाउनै पर्ने भयो।
ल
घिर्लिङबाट सर ल हेर्नुहोस् है, यसरी चाहिँ गिटी बालुवा पठाउने काम हुँदैछ।
ल, त्यो के अब अड्क्यो त त्यो होइन?
अब यसले जान्छ, यसले कुदाउँछ, अब
त्यो फ्यालिदिने एउटा त्यो हुकले अड्काउनु न, हुकले अड्काउनु।
अब यसले पठाउँछ।
दुई कि एकले
ल अब यसले जान्छ, यसले ल
ल यो उयो हाल है मुनि
के यो
ल ल ल ल अब यसले हान्छ हान्छ।
मुनि प्लास्टिक हाल प्लास्टिक दिइरहेछ हाल न।
ल यो
ल हेर्नुहोस् है, पारिपट्टि दुईवटा
यसले चाहिँ के ठेल्छ अब उता लगेर गएर? ओके,
अड्केको छ।
गिटी भयो बाल्लो हाल्नु पर्थ्यो, बाल्लै भेटेन।
ल अब यसलाई चाहिँ सर यसले चाहिँ यो घिर्लिङमा
ल दोस्रो अब यहाँबाट अब फेरि पछाडिबाट ठेल्ने रहेछ होइन यसले?
यसले ठेलेर झ्याप्पै ठाउँमा पुऱ्याउँछ।
ओके,
अब हेर्नुहोस् है, यसरी ल हामी देख्न सक्छौँ।
गिटी छ फुट्ने तर त्यो बाल्लो हाल्ने।
अब ल निकै नै हामी तयारी अवस्थामा यहाँनिर ल
ल अब यो यहाँ डोरी खोल्दै हुनुहुन्छ।
निकायो
गयो गयो गयो, ल गयो।
ल रेडी गयो है। ल यसले चाहिँ अब खेलचाल ओहो ठेलो ठेलो पुऱ्यायो,
ए ठेलो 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 ठेलो, अरे पुऱ्यायो, ल पुऱ्यायो, अरे हो ल। अनि यो त कस्तो आइडिया यार यो त, अरे के आइडिया हो यो?
फाइनली पुऱ्याइदियो। यो आइडिया चाहिँ खतरा हौ,
यो मिलिट्री ट्याक्टिक्स पनि हो, मिलिट्री ट्याक्टिक्स।
Military tactics?
यहीँ फुरेको त होइन नि सर,
यस्तो ट्रेनमा नदी वारिपारी त लाखौँ लाखौँ होइन हजारौँ सैनिक एकैछिन तारिन्छ क्या।
यसरी नै।
पहिला यस्तो महाकाली नदीहरू हुन्छ होइन, नदीहरूमा चाहिँ इनेमी भन्दा पनि दुश्मन देशलाई माथि चाहिँ हमला गर्नुको लागि चाहिँ यस्तो ट्रेनिङ हुन्छ कि बेस्ट स्विमर हुन्छ।
हजुर,
पहिला एउटा डोरी लिएर चाहिँ नदीबाट तरेर जान्छ पारी, पारी गएर चाहिँ त्यो डोरीले चाहिँ फेरि यस्तो एउटा माउन्टेन रोप हुन्छ क्या, रोप चाहिँ पारी एउटा रुखमा नभए ठुलो एउटा ढुङ्गाको उसमा चाहिँ बेसमा चाहिँ बाँध्छ।
हजुर, अह अह,
त्यसो रोप टाइट गएपछि पुरा जति पनि कमान्डो जति सैनिकहरू चाहिँ सुइकी सेतो रोपबाट जान्छ क्या पारी।
हजुर
एकैछिनमा 400-500 र 300-400 चाहिँ सैनिक पनि तार्छौँ कि हामी।
हजुर,
त्यसको पनि अब फाइदा
अह,
फाइदा भयो।
कतिपय ट्रेनिङ ट्याक्टिक्सहरू होइन, सिभिल र मिलिट्री टेक्निक चाहिँ एउटै हुन्छ क्या प्रायः, त्यसलाई चाहिँ परिमार्जन गर्छु म चाहिँ पहिले सधैँ क्या।
ओ तपाईँले पल्टनमा सिकेको कुराहरू धेरै एप्लाई गरिराख्नु भएको छ है यो श्रमदानमा?
पल्टन भने गोर्खा पल्टनमा म एउटा फिजिकल ट्रेनर मात्रै नभएर म युद्ध विज्ञानको म टिचर हो नि त।
हजुर
युद्ध विज्ञान सम्बन्धी म ट्रेनिङ गराउँथेँ, प्रमोसन क्याडरहरू भयो होइन, जति पनि सेनाहरूको क्याडर क्लासहरू म गराउँथेँ, पढाउने सेनालाई पढाउँथेँ पनि मैले युद्ध सम्बन्धी।
हजुर,
अनि बटालियनमा मैले ट्रेनिङ भन्छ, ट्रेनिङ एउटा जुनियर कमिसन अफिसरको रूपमा पनि मैले काम गर्थेँ क्या। अब केटाहरूको अफिसर्सहरूको क्लासहरू होइन, ट्रेनिङहरू, त्यो मात्रै नभएर मैले बाहिर मैले भनिसकेँ त नेपाल अफिसर्सहरू छ मेरो थुप्रै स्टुडेन्ट, अहिले मेजर भइसक्यो, लेफ्टिनेन्ट कर्नल भइसक्यो होइन।
हजुर, हो,
यतिखेर नाम लिन चाहन्छु, मेग्ले मेजर भरत, अशोक पन्तहरू होइन, भूपाल सिंह अधिकारी, थुप्रो छ मेरो नेपाल अफसरहरू, मेरो स्टुडेन्टहरू।
हजुर।
अनि सोल्जर त झन् थुप्रो छ नेपालको सोल्जरहरू। त्यसै गरी अफ्रिकन कन्ट्री, एसियन कन्ट्रीहरू, अब श्रीलङ्का, भुटान होइन, अफगानिस्तान, कजाकिस्तान होइन, नाइजेरिया, घानादेखि लिएर थुप्रै मरिसस पुलिससम्म मेरो स्टुडेन्ट छ क्या, मिलिट्री स्टुडेन्ट।
ए हजुर,
अब मार्सल आर्ट्सको स्टुडेन्ट त मेरो थुप्रै देशमा छ, थुप्रै हिसाबै छैन।
थुप्रै भइहाल्छ। हो
र मैले चाहिँ अब प्रायःसम्म चाहिँ युद्ध विज्ञान र राजनीतिक विज्ञानको फ्युजन गर्छु क्या म चाहिँ जहिले तहिले त्यस्तो हो। र जति पनि कामहरू गर्दाखेरि प्रायः मलाई सेफ्टी सेक्युरिटी के हुन्छ भन्ने कुरालाई पनि धेरै म उ राख्छु कि, किनभने सैनिक एउटा युद्धमा जाँदा र अपरेसनमा जाँदाखेरि चाहिँ सैनिक लिडर चाहिँ उसको डिसिजन मेकिङमा चाहिँ सानो मिस्टेक भने ठुलो घटना गर्छ क्या। 100 सैनिकहरू, 400-500 सैनिक के 100-150 सैनिक एकैचोटि मतलब हुन्छ क्या, मान्छेले आफ्नो ज्यान गुमाउँछन् क्या।
ओहो,
त्यो भएर सैनिक लिडरले चाहिँ अब एउटा सानो कुरालाई पनि ध्यान दिएर ड्रास्टिक रूपमा चाहिँ गरेर मात्रै डिसिजन लिनुपर्छ क्या।
कहिलेकाहीँ क्विक डिसिजन पनि लिनु पऱ्यो, तर सही पनि लिनु पऱ्यो।
क्विक डिसिजन लिँदाखेरि पनि सही लिनु पऱ्यो क्या। त्यो भएन भने एउटा सैनिक क्याजुअलिटी घायल भयो भने त जीवनभरि आफूलाई एक्सेप्ट गर्न सकिँदैन नि त।
ओहो, हो
त्यही कारण म अस्ति पनि त्यहाँ भने यहाँ श्रमदाताहरूलाई म आएर ब्रिफिङ गर्छु क्या, चस्मा लाउनु होइन, यो लाउनु, आँखामा चस्मा लाउनै पर्छ, हातमा ग्लोभ्स लाउनै पर्छ, अनि ऊ भन्छ जुत्ता लगाएकै हुनुपर्छ होइन, चप्पलहरूमा श्रमदान खोला नाला भिरमा हुँदैन, चोटपटक लाग्छ।
हो, हो हो हो, हजुर,
र बार बार ब्रिफिङ र उहाँहरूलाई चाहिँ सेफ्टीको बारेमा भन्दा पनि उहाँलाई केयरलेसले चोट लाग्यो भने म एउटा लिडर आफू आफूलाई चाहिँ क्षमा आफैले दिन सकिन्छ क्या। किनभने मैले उहाँहरूलाई चाहिँ बार बार मैले टाइम टु टाइम उहाँलाई चाहिँ सेफ्टी ब्रिफिङ गर्दै गर्दा पनि उहाँले केयरलेस बिना गिटी कुट्यो यो चस्मा बिना भने आँखामा अरूले गर्दा आँखामा केही होइन चोट लाग्यो भने त ठुलो घटना हुन्छ नि त।
हो,
र लिडरले र भन्दै गर्दा पनि उहाँहरूले कोही कोही मान्छेले चाहिँ आ हुन्छ चल्छ भनेर पनि उसलाई चाहिँ चोटपट लाग्यो भने लिडर आफू आफूलाई चाहिँ क्षमा आफू आफूलाई
सजग सचेत गराउँदा गराउँदै पनि होइन।
पर पनि त्यस्तो हुँदा पनि अब भयो भने चाहिँ लिडरले आफू आफूलाई चाहिँ एक्सक्युज गर्न सक्छ क्या।
हो, ए
त्यसरी नै म अब सेना लिडर हुँदा पनि 300-400 कमान्डोलाई ट्रेनिङ गराइसकेर उनीहरू चाहिँ बिदा भएर चाहिँ आफ्नो देश फर्किने बेलामा क्या, उसको देश फर्किने बेलामा चाहिँ मैले अन्तिममा लास्ट मेरो ब्रिफिङ हुन्थ्यो, तपाईँहरूलाई मैले पहिला त अलिक डोज दिन्छ, डन्डा दिएर पनि गराइन्छ, अनि डोज अलिकति प्रेसर पनि गराइन्छ ट्रेनिङ।
हजुर हजुर,
लास्टमा त छुट्ने बेला तपाईँहरूले चाहिँ यत्रो महिनामा मसँग अब युद्ध सम्बन्धी ट्रेनिङ लिनुभयो, मैले जानेको दिएँ, अब तपाईँहरू गुरु हो होइन, अब टिचर हो तपाईँहरू, अब तपाईँहरू आफ्नो देश गएर आफ्नो सेनाको ट्रुप्सलाई पुरा फुल तपाईँ सिकेको कुराहरू चाहिँ आफ्नो केटालाई सिकाउने, ट्रेन गराउने, बिना अल्छी, बिना निराशा, बिना एकदम दिनु र कहिले पनि नेग्लिजेन्सी नगर्नु। तिम्रो नेग्लिजेन्सी गर्दाखेरि थुप्रो एउटा सैनिकलाई चोटपटक लाग्नु भनेको क्याजुअलिटी हुनु भनेको देशलाई क्याजुअलिटी, देश क्याजुअलिटी हुने हो। र तपाईँले सिकेको युद्ध ट्रेनिङ, तपाईँ युद्ध कौशल त्यो अपरेसनमा युज गर्दा गर्दै कोही मान्छे चाहिँ अलिकति त्यस्तो इन्सिडेन्ट भयो भने जीवनभरि तिमी आफूलाई चाहिँ माफीको लागि लायक हुन्छ, नभए हुँदैन भन्थेँ क्या म। त्यही भएर यहाँ पनि म यहाँ तुइन अघि म पारी गएको थिएँ, यहाँ साथीहरूलाई यो तुइन पनि डेन्जर हो नि त।
हजुर,
अब यो बोरा झुन्डायो, बाइचान्स यहाँ निस्क्यो, यहाँ साथीले बोरा पास गर्दा अलिकति युज गऱ्यो भने अम्ला काटिन्छ, यसले काटिन्छ नि त।
हो
अब स्विङ गर्ने बेला यो डोरी छ कति स्पिड जान्छ हेर्नुभयो नि होइन।
हो हो,
अब स्पिड डोरी कतै बटारेको छ मान्छे, अब मिडियाकर्मी यता हुन्छ, कोही काम गर्ने साथीहरू हुन्छ, यो डोरी लपेट्यो भने त तल भिरमा लान्छ नि त।
बटार्यो भने त हो हो, हजुर हजुर हजुर,
मैले मेरो भाइहरू यहीँ छ, मैले कति दुई तिनपल्ट सम्झाएर पनि गएको मैले होइन, भाइ सेफ्टी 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 भनेर क्या। त्यो भएर चाहिँ डेन्जर हो नि त।
एकदमै
त्यो भएर चाहिँ म एकदमै सेफ्टीको बारेमा चाहिँ एकदम सिरियस छु, म सिरियस छु।
एकदमै एकदम, पक्कै पनि, हजुर, सेफ्टी फर्स्ट पक्कै पनि हुन्छ।
अध्यक्षले पनि त्यही भन्नुहुन्छ जहिले तहिले होइन, त्यस्तो छ।
हस् हस्, धेरै धेरै धन्यवाद हाम्रो प्रसाद सरलाई।
सेफ्टी फर्स्ट गर्छु। हजुर धन्यवाद।
पक्कै पनि उहाँले सेफ्टी फर्स्टै काम गरिराख्नु भएको छ।
यो पठाइदिइहाल्नु।
र फेरि पनि पारीबाट यो हुकहरू यता आइसकेको छ। यसलाई के भन्ने, हुक भन्ने कि के भन्ने हो?
यसलाई चाहिँ खास बुलडग ग्रिप हो, पुलकै ऊ हो, तर यसलाई चाहिँ हामीले मल्टी युज गरेका छौँ।
बोल्डर ग्रिप। ए ल, यो यता आइसकेको छ। फेरि यताबाट सामान अथवा यो गिटी बालुवाहरूलाई पारी पठाउन लाग्नु भएको छ।
यो माथि नै भएछ क्या, यो के भएर आज जाँदैछ ल्याउँछ।
र यसरी उहाँहरूले अहिले यो मल्टिपर्पोज होइन, मल्टियुज गरिराख्नु भएको छ यो बुल्डर ग्रिपलाई। त्यसै गरी यो लट्ठा हो, पुलकै लट्ठा हो, यो पुलको लट्ठालाई पनि तुइट बनाएर यहाँबाट गिट्टी बालुवाहरूलाई पारिपट्टि पुर्याउनका लागि प्रयोग भइरहेको छ। दर्शक महानुभावहरू, तुइनको रूपमा प्रयोग गरिएको छ। र अहिले फेरि अब एउटा यो गिट्टी रहेछ, गिट्टी अब यहाँ वारीबाट पारीतर्फ यसरी गयो।
ल यो चाहिँ पारी नै पुग्न पुग्नै आँट्यो, रोकियो अहिले फेरि। दर्शक महानुभावहरू, र यतापट्टि यो काठा दुम्लिङ खोला, जुन खोला हिजो अस्तिसम्म सामान्य लाग्थ्यो, कतिले यसलाई खोल्सा मात्र पनि भन्नुभयो, तर आज हेर्नुहोस् एकछिन मात्रै करिब करिब 1-1.5 घन्टा पानी पर्दाखेरि यत्रो बाढी आएको छ। योभन्दा अगाडि पनि पानी पर्दाखेरि यहाँ बाढी आइ नै रहेको छ भने अब बर्खाको सिजन सुरु भयो भने यो खोला कति ठुलो बाढी आउँछ होला, कसरी उर्लिन्छ होला, हामी अहिले सामान्य कल्पना गर्न सक्छौँ। अहिले हामीले देखिरहेका छौँ होइन, यो सामान्य खोला होइन। हिजो अस्तिसम्म चाहिँ पानी केही सुकेको जस्तो हामीले देखिरहेको थियौँ, त्यही भएर खोल्सा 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 धेरैले भन्नुभएको थियो, तर यो खोल्सा होइन, यो खोला हो, काठा दुम्लिङ खोला नै हो यो दर्शक महानुभावहरू। यसमा हिउँद बर्खा जहिले पनि पानी भइ नै रहन्छ यो पर, त्यही भएर यो ठाउँमा पुलको आवश्यकता छ। यहाँ जसरी तपाईँले पुल देखिराख्नु भएको छ, यो अलिकति पालदेखि पल्लोपट्टि, पालको पछाडि त्यो अलिकति काठै पुलको सानो भाग मात्रै देखिराख्नु भएको छ। यतापट्टि यो ग्याबिन जाली, तार जाली लगाएको पनि तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ पहिरो जानबाट जोगाउनको लागि यो जालीहरू चाहिँ सरकारकै बजेटबाट बनेको, स्थानीयले यो पहिरो ठुलो पहिरो गएको छ दर्शक महानुभावहरू यो ठाउँमा। यतापट्टि यो जति भागहरू तपाईँले देखिराख्नु भएको छ, यो माथिसम्म बारीको लेभल थियो अरे विगतमा, र यो खेती गर्ने ठाउँ यसरी यही काठा दुम्लिङ खोलाले पहिरोले बगाएको छ। यो बाटो जहाँ वर्षेनी काठको पुल लगाउने, त्यस पछाडि फेरि बगाएर जाने, खेर जाने, फेरि अर्को वर्ष पुल लगाउने यो बाध्यता थियो, किनभने यही बाटो भएर पारिपट्टिका नानीहरू स्कुल पढ्न आउँछन्, यता बजार जानको लागि यही बाटो भएर हिँड्नु आउनुहुन्छ। यता वारिपट्टि चौरातर्फको मानिसहरूको, स्थानीय बासिन्दाको खेतहरू पारिपट्टि रहेको छ र उहाँहरूलाई पनि खेती जानुपर्छ। त्यसै गरी अहिले यार्सा जानको लागि माथि शिवताल नैन्था भन्छ, यो माथि पर्छ, त्यता जानको लागि पनि मानिसहरू यही बाटो भएर भेडा च्याङ्रा लिएर जानुहुन्छ, उहाँहरू चौरी लिएर जानुहुन्छ। यो त्यस्तो महत्त्वपूर्ण बाटो हो दर्शक महानुभावहरू। त्यसले गर्दा यो ठाउँमा स्थानीयले महाकालीमा एउटा पहिलो प्राथमिकतामा पुलको बन्नुपर्छ भन्ने उहाँहरूको माग, र दोस्रोमा यदि महाकाली तत्काल सम्भव छैन र बनाउने हो भने यहाँ पनि हामीलाई आवश्यकता छ भनेर उहाँले भन्नुभएको थियो र त्यही आवश्यकतालाई मध्यनजर गरेर यो अहिले काठा दुम्लिङ खोलामा पनि झोलुङ्गे पुल निर्माण अभियान करिब करिब 70+ प्रतिशत काम सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू।
त्यसको त्यहाँ तेल छ नि, त्यो बेला तेल ल्याउनु।
ल फेरि गयो, पर दुईटा अड्किरहेको रहेछ, अब यसले ठेल्छ र परैसम्म पुऱ्याउँछ यसरी। ल दर्शक महानुभावहरू, टेक्नोलोजिया भन्छ नि होइन, यही होला। अब यसरी नै टेक्नोलोजीको प्रविधिको विकास भएको हुनुपर्छ दर्शक महानुभावहरू।